सहकारी ठगलाई राज्य कोषबाट उन्मुक्ति, रविलाई जोगाउन बालेनको न्वारनदेखिको बल र भविष्यको सत्ता दाउपेच। दर्शकवृन्द, के हो देशमा सुशासनको नारा केवल सत्तामा पुग्ने भर्याङ मात्रै हो? सहकारी ठगी आरोपित रवि लामिछानेलाई चोख्याउन र बचाउन यति बेला बालेन सरकारले न्वारनदेखिको बल लगाइरहेको दृश्य छर्लङ्ग देखिएको छ। 40 अर्बको ठगीलाई 25 करोडको सरकारी सापटीले टालटुल गरेर पीडितको मुख थुन्ने र मुख्य अभियुक्तहरूलाई उन्मुक्ति दिने यो प्रपञ्चले अहिले सडक र सदन दुवै तातिँदैछ। जनताले तिरेको करबाट ठगिएकाहरूको भरपाई गर्ने अनि ठगहरूलाई चाहिँ राजनीतिक संरक्षणको छारीमा राख्ने, के यही हो नयाँ नेपालको मिसन 84को रूपरेखा? आजको उज्यालो विशेषको अङ्कमा हामी सत्ताको यो अपवित्र गठबन्धन र भविष्यमा हुन सक्ने भयानक राजनीतिक धोकाधडीको पर्दाफास गर्नेछौँ। अहिले सरकारले ल्याएको अध्यादेश र चक्रिय राहत कोष केवल साना बचतकर्ताको हितको लागि मात्र होइन, बरु सहकारी ठगीमा मुछिएका आफ्ना प्रिय पात्रहरूलाई कानुनी फन्दाबाट जोगाउने एउटा सुरक्षित एक्जिट रुट हो। सरकारी ढुकुटीबाट पैसा बाँडेर पीडितलाई सामसुम पार्ने र त्यसको आडमा रवि लामिछाने जस्ता पात्रहरूलाई मैले त पैसा फिर्ता गराएँ नि भन्ने नैतिक आधार खडा गरिदिने खेल भइरहेको छ। तर बालेन शाहज्यू, के ठगी गर्नेहरूको व्यक्तिगत दायित्व राज्यको टाउकोमा थुपार्न मिल्छ? ठगका सम्पत्ति जफत गरेर पैसा फिर्ता गर्नुको साटो सरकारी कोषको दुरुपयोग गर्नु सरकार सरासर अपराध हो। यो सुशासन होइन, सेटिङको नयाँ प्रकाश हो। रवि र बालेनको यो नक्कली प्रेम कति दिन टिक्ला? आज रविलाई जोगाउन बालेनले जति बल लगाइरहेका छन्, भोलि सत्ताको समीकरण बदलिँदा यसको परिणाम उल्टो हुन सक्छ। राजनीतिमा कुनै पनि कुरा स्थायी हुँदैनन्। आज बालेनको आडमा आफूलाई सुरक्षित महसुस गरिरहेका रवि लामिछानेले भोलि आफै प्रधानमन्त्री बन्ने दाउमा बालेनलाई नै राइट टु रिकलको नारा लगाएर फिर्ता बोलाउने खेल सुरु गरे भने अनौठो नमान्नुहोला। सत्ताको मात लागेपछि हिजोको गुण बिर्सने प्रवृत्ति यो देशको पुरानो रोग हो। अहिले बालेनले रविको लागि जति जोखिम मोलिरहेका छन्, भोलि त्यही जोखिमले बालेनको आफ्नै कुर्सी हल्लिने निश्चित छ। सहकारी ठगीको विषयले सदनमा मात्र होइन, अब सडकमा पनि उग्र रूप लिँदैछ। एकातिर वास्तविक पीडितहरू न्याय नपाएर छटपटाइरहेका छन्, अर्कोतिर सरकार भने अध्यादेशको टालटुलमा रमाइरहेका छन्। सरकारी कोषबाट 25 करोड सापटी दिनु भनेको ठगहरूलाई तिमीहरू मोज गर, तिम्रो पापको भारी राज्यले बोक्छ भन्नु सरह हो। यो कदमले भविष्यमा अब ठगहरूलाई पनि थप हौसला दिनेछ। बालेन सरकारले बुझ्नुपर्छ, सुशासन भनेको लोकप्रिय देखिनु मात्र होइन, न्यायपूर्ण हुनुपर्ने हो। केही करोड बाँडेर 40 अर्बको अपराधलाई छोप्न खोज्नु जनताको आँखामा छारो हाल्नु बाहेक केही होइन। विज्ञहरू र विपक्षी दलहरूले यस विषयमा गम्भीर प्रश्न उठाउँदा पनि सरकार किन मौन छ? किनभने यो सरकारलाई थाहा छ, यदि निष्पक्ष छानबिन भयो भने यसको राब र ताबले आफ्नै मन्त्री र पार्टी सभापतिहरूलाई डढाउनेछ। त्यसैले अहिले मिना र सापटीको खेती गरेर सहकारीको मुद्दालाई विषयान्तर गर्न खोजिएको छ। बाबुराम भट्टराईको पालामा भएको ऋण मिनाले जन्माएको ऋण नतिर्ने संस्कार झैँ अहिलेको यो कदमले सहकारीका ठुला ऋणी र सञ्चालकहरूलाई झन शक्तिशाली बनाउनेछ। के राज्यकोष केवल अपराधीहरूको सुरक्षा कवच बन्नको लागि मात्र हो? गृह मन्त्रालयमा सुदन गुरुङको बिचौलिया कनेक्सनदेखि सहकारी ठगीमा रविको नाम जोडिनुसम्मका घटनाहरूलाई हेर्दा यो सरकार नयाँ भएर पनि पुराना भन्दा बढी खतरनाक देखिएको छ। सरकारले ठुला ऋणीको सेवा कटौती गर्ने धम्की दिए पनि ती ऋणीहरू जो सत्ताकै वरिपरि घुमिरहेका छन्, उनीहरूमाथि हात हाल्ने हिम्मत कसले गर्ने? यो केवल देखाउने दाँत मात्रै हो, चपाउने दाँत त अर्कै छ। दर्शक, सहकारी पीडितहरूको आँसु र राज्यकोषको यो दुरुपयोगले बालेन सरकारको पतनको जग हल्लिनेछ। रविलाई जोगाउन बालेनले गरेको यो लगानी भविष्यमा उनकै लागि महँगो साबित हुनेछ। जब सत्ताको खेलमा राइट टु रिकलको अस्त्र प्रहार हुनेछ, तब बालेनले थाहा पाउनेछन् कि अपराधीलाई काखी च्याप्नुको परिणाम के हुन्छ। जनता अब सचेत भइसकेका छन्। उनीहरूलाई 25 करोडको ललिपप देखाएर अरबौंको ठगी लुकाउन सम्भव छैन। दोषीलाई कटघरमा उभ्याउनुहोस्, नत्र यो सडक र सदनको ज्वालाले सुशासनको नाटकलाई छिट्टै खरानी बनाउनेछ। सहकारीको मुद्दामा राज्यले चालेको यो कदमले तपाईँलाई कतिको विश्वस्त तुल्याएको छ कि यो साँचो न्याय हो? तपाईँलाई के लाग्छ? आफूलाई मनमा लागेको कुरा कमेन्टमा लेख्नुहोला। सुकुम्बासीलाई ललिपप कि जेल, बालेन सरकारको डोजर मुनि किचिएको शिक्षा र मानवीय संवेदना। दर्शकवृन्द, के बालेन्द्र शाहको सुशासन भनेको गरिबका छोराछोरीलाई विद्यालयबाट सडकमा ल्याउनु र परिवारलाई होटलको एउटा कोठामा कैदी जसरी कोच्नु हो? थापाथलीको सुकुम्बासी बस्तीमा 20 वर्षदेखि बस्दै आएकी सबिना मल्लको परिवार अहिले बालाजुको एउटा होटलमा नर्क भोगिरहेको छ। 6 जनाको परिवार, जसमा जवान छोराछोरी नाति समेत छन्, उनीहरूलाई एउटै कोठामा कोचेर सरकारले कुन चाहिँ व्यवस्थापनको नमुना पेश गरेको हो? हुर्किसकेका छोराछोरीलाई एउटै ओछ्यानमा सुताउनु।
पर्दा एउटै आमाको मुटु कसरी फाटेको होला? के सिंहदरबार र महानगरले यो महसुस गर्न सक्छ? यो त व्यवस्थापन होइन, सुकुम्बासीका नाममा गरिएको राज्य संरक्षित अपराध, अपमान हो। बालेन सरकारले सुकुम्बासीलाई सुरुमा ललिपप देखाएर टहराबाट सजिलै निकाल्यो, तर अहिले ती परिवारहरू होटलमा बासी र पिठो घोलेको दाल खान बाध्य छन्। सबिना मल्लले भनेझै होटलको बसाइ जेलभन्दा खराब छ। सानो नातिले खेल्ने ठाउँ नपाएर रुँदा छिमेकी कोठाकाले गाली गर्छन्, तर सरकार भने मौन छ। के बालेनलाई भोट हाल्नुको बदला यही सुकुम्बासी मुर्दाबाद भन्नुपर्ने दिन आउनु नै नियत हो? बर्खाको बाढीबाट जोगाउने बहानामा घरबारविहीन बनाएर एउटा कोठामा थुन्नु चाहिँ लोकतन्त्रको परिभाषाभित्र पर्छ? होटलमा एक दुई रात पो बस्न सकिन्छ, सधैँभरि जीवन कसरी चल्छ? अझ भयावह दृश्य त शिक्षाको क्षेत्रमा देखिएको छ। सरकारले सुकुम्बासी बस्तीका टहरा मात्र होइन, बालबालिकाको भविष्य पढ्ने विद्यालयहरूमा समेत निर्दयी भएर डोजर चलाएको छ। भक्तपुरको सरस्वती आधारभूत विद्यालय, बालाजुका बाल कल्याण र बुद्धज्योति विद्यालयहरूमा डोजर चल्दा सयौं बालबालिकाको कापी, किताब र सपना पुरिएका छन्। सुकुम्बासीका छोराछोरीले पढ्नु पर्दैन भन्ने सबिनाको प्रश्नको जवाब कसले दिने? विद्यालय जोगाउन गरिएको आग्रहलाई लत्याएर सबै भत्काइन्छ भने सरकारी अहङ्कारले आज सयौं विद्यार्थीलाई ट्रमामा पुर्याएको छ। यो कस्तो सुशासन हो जहाँ विद्यालय भत्काएर बालबालिकालाई सामुदायिक भवनको भुइँमा पढ्न बाध्य पारिन्छ? मध्यपुर ठिमीको सरस्वती विद्यालयमा मात्रै 300 विद्यार्थीको पढाइ अन्यलमा छ। 10वटा कक्षाकोठा भएको विद्यालय भत्काएर वडा कार्यालयको एउटा कोठामा 2-3वटा कक्षाका विद्यार्थीलाई कोचेर पढाउनु के शिक्षाप्रतिको न्याय हो? न पढाउने बोर्ड छ, न बस्ने बेन्च। विद्यार्थी आफैले बेन्च ओसारेर व्यवस्थापन गर्नुपर्ने अवस्था आउनु बालेन सरकारको लागि लज्जाको विषय हुनुपर्ने हो। विद्यालय भत्काउनु अघि वैकल्पिक भवनको व्यवस्था किन गरिएन? शिक्षा जस्तो संवेदनशील विषयमा सरकारले पहिलो प्रहार किन गर्यो? के गरिबका छोराछोरीका शिक्षा राज्यको प्राथमिकतामा कहिले पर्दैन? महानगरले राधा स्वामी सत्सङ्ग आश्रममा राखिएका विद्यार्थीहरूलाई जनविकास माध्यमिक विद्यालय पठाउन त सुरु गरेको छ, तर त्यहाँ पनि कागजी प्रक्रियाको अर्को लफडा सुरु भएको छ। विद्यालयका प्रधानाध्यापक अनिल कुमार झाको प्रश्न जायज छ। EMIS प्रणालीमा दर्ता नभएका विद्यार्थीको खाजा र पुस्तकको खर्च भोलि अडिटले काट्दा कसले बेहोर्ने? विगतमा बाढी पीडितलाई आश्रय दिँदाको खर्च समेत भुक्तानी नगरेको महानगरले अहिले फेरि अस्थायी व्यवस्थापनको नाममा विद्यार्थी र शिक्षकलाई अन्यलमा पारेको छ। झोला र स्टेसनरी बाँडेर मात्रै शिक्षाको दायित्व पुरा हुँदैन, जबसम्म उनीहरूको बस्ने ठेगान र विद्यालयको स्थायी संरचना हुँदैन। बालेन शाह र नयाँ सरकारले सुकुम्बासीलाई अव्यवस्थित देख्यो, तर उनीहरूभित्रको मान्छे देखेन। सबिना मल्ल कोठा खोज्न भौतारिरहेकी छिन्, तर ठुलो परिवार सुकुम्बासी भन्ने छापका कारण कसैले कोठा दिएका छैनन्। सरकारले थाथलो उठीबास लगाएपछि अब उनीहरू कहाँ जाने? आश्रम र होटलका कोठामा कति दिन थुनिने? बालेनले राम्रो गर्लान् भनेर छाती थापेर टहरा जोगाउन नउत्रिएका सुकुम्बासीहरू आज आफैले धिक्कारिरहेका छन्। यदि सरकारले बेलैमा ठोस व्यवस्थापन गरेन भने यही आक्रोशले भोलि सडकमा आगो बाल्ने निश्चित छ। सरकारले सुकुम्बासी बस्ती खाली गराउनुलाई मात्रै सफलता ठानेको छ भने त्यो ठुलो भ्रम हो। वास्तविक सफलता तब हुन्थ्यो जब ती बालबालिकाको स्कुल नभत्काई र सबिना जस्ता आमाहरूको मन नदुखाई उनीहरूलाई मर्यादित आवासमा सारिन्थ्यो। होटलको पिठो घोलेको दाल र एउटै कोठाको बसाइले सुशासनको खिल्ली उडाइरहेको छ। बालेन शाहज्यू, कडा प्रहार केवल कमजोरको टहरो र स्कुलमा मात्र होइन, आफ्नै व्यवस्थित र असंवेदनशील कार्यशैलीमाथि पनि गर्नुहोस्, नत्र यी निर्दोष बालबालिकाको आँसु र विस्थापितहरूको श्रापले तपाईँको लोकप्रियताको महललाई जगैदेखि हल्लाइदिनेछ। एकातिर संरचना हटाउने अभियान र अर्कोतिर बालबालिकाको शिक्षामाथिको प्रहार, के तपाईँलाई लाग्छ यो प्रक्रिया मानवीय र न्यायपूर्ण छ? दर्शकवृन्द, आजको भिडियो जस्तो लाग्यो त्यसरी प्रतिक्रिया दिनुहोला। जिउँदो मान्छेको मृत्यु घोषणा गर्ने वडाध्यक्षको करतुत सरकारी अड्डा कि किर्ते गर्ने अखडा? बालेन सरकार, यस्तो छ सुशासनको हविगत। दर्शकवृन्द, के यो देशमा मान्छे जिउँदो छ कि छैन भनेर जाँच्ने फुर्सद समेत सरकारी कर्मचारीलाई छैन? पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 मा एउटा यस्तो लज्जास्पद घटना सार्वजनिक भएको छ कि जसले सुशासनको खिल्ली उडाइरहेको छ। 66 वर्षीय जामलुद्दिन मुसलमान जिउँदै छन्, तर वडा कार्यालयले उनलाई कागजमा मृत घोषणा गरिदियो। वडाध्यक्ष प्रभुनाथ आहिर र वडा सचिव सञ्जय कुमार चौधरीकै मिलोमतोमा जिउँदो व्यक्तिको मृत्यु दर्ता प्रमाणपत्र जारी गरियो। के जनताले भोट हालेर जिताएका प्रतिनिधि र राज्यको तलब खाने कर्मचारीको काम जिउँदो मान्छेलाई मार्नु हो? बालेन सरकार, तपाईँको सुशासनको डन्डा यी कृत्य गर्ने वडाध्यक्ष र सचिवहरूमाथि कहिले चल्छ? आजको उज्यालो विशेषको अङ्कमा हामी यही मृत्यु दर्ता काण्डको नाङ्गो चिरफार गर्नेछौँ। घटना सुन्दा पनि आङ सिरिङ्ग हुन्छ। 31 वर्षीय तारिक मियाले आफ्ना मृतक बाबुको नागरिकता नभएको फाइदा उठाउँदै बाबुको नामसँग मिल्ने जिउँदो छिमेकी जालमुद्दिन मुसलमानको मृत्यु भएको भन्दै वडा निवेदन दिए। 2082 कार्तिकमा निवेदन दियो र मङ्सिरमा वडा सचिवले सरजमिनको आधारमा मृत्युदर्ता प्रमाणपत्र थमाइदिए। वडाध्यक्ष र सचिवले एकपटक पनि ती व्यक्ति वास्तवमै मरेका हुन् कि होइनन् भनेर बुझ्ने कष्ट गरेनन्। के एउटा व्यक्तिको अस्तित्व मेटाउन यति सजिलो छ? यदि ती व्यक्ति आफै प्रहरीमा जाहेरी दिन नगएको भए उनी राज्यको ढड्डामा सधैँको लागि मरेको मानिने थिए। यो केवल त्रुटि मात्र होइन, यो राज्य कोष र पदको चरम दुरुपयोग हो। जिल्ला अदालतले वडाध्यक्ष प्रभुनाथ अहिर, वडा सचिव र तारिक मियालाई पूर्वपक्षका लागि कारागार चलान गरेको छ। यो फैसलाले केही आशा त जगाएको छ, तर प्रश्न अझै बाँकी छ। के कारागार पठाएर मात्रै पुग्छ? 11 जना संलग्न भएको यो प्रकरणमा 6 जना अझै फरार छन्। मुचुल्कामा साक्षी बस्नेहरू पनि उत्तिकै दोषी छन्, जसले जिउँदो मान्छेलाई मरेको भनेर सही छाप गरे। 50,000 धरोटीमा रिहा भएकाहरूले के अब फेरि यस्तै कृत्य गर्ने हिम्मत गर्दैनन्? जबसम्म यस्ता कागजी हत्याराहरूलाई हदैसम्मको कानुनी कारवाही हुँदैन, तबसम्म सर्वसाधारणको नागरिक अधिकार सुरक्षित रहने छैन। नवलपरासीको यो घटनाले नेपालको स्थानीय प्रशासन कतिसम्म भ्रष्ट र फितलो छ भन्ने कुराको प्रमाण दिएको छ। थर मिल्ने बित्तिकै वा कसैले निवेदन दिने बित्तिकै सत्य तथ्य नबुझी सिफारिस गर्ने वडाध्यक्षहरूको प्रविधिले आज एकजना वृद्धले आफ्नै मृत्युको खबर सुन्नु पर्यो। बालेन शाह र नयाँ शक्तिहरूले सुशासनको कुरा गरिरहँदा गाउँ गाउँमा रहेका यस्ता किर्ते मास्टरहरूलाई कसले तह लगाउने? के वडा कार्यालयहरू अब किर्ते काम गर्ने र झुटा विवरण पेश गर्ने अखडामा परिणत भएका हुन्? कर्मचारी र जनप्रतिनिधिको यो अपवित्र गठबन्धनले गर्दा आज जनताले राज्यमाथि विश्वास गर्ने आधार गुमाउँदैछन्। तारिक मियाले आफ्नो नागरिकता बनाउनका लागि अर्काको नागरिकता र पहिचानको दुरुपयोग गरे, तर उनलाई यो आँट कसले दियो? पक्कै पनि वडा कार्यालयको सेटिङ र पैसाको लेनदेन बिना यस्तो सम्भव छैन। सरजमिन गर्ने नाममा साक्षी बस्नेहरूले कसरी झुटो कुरामा हस्ताक्षर गरे? के 5-10 हजारका लागि कसैको जीवनसँग खेलवाड गर्न पाइन्छ? यो घटनाले हाम्रो सामाजिक नैतिकता र सरकारी कार्यशैली दुवैको दिवालीपन देखाएको छ। जिउँदो मानिसलाई कागजमा मारेर नागरिकता बनाउने यो खेलले राष्ट्रिय सुरक्षामा समेत ठुलो खतरा निम्त्याउन सक्छ। प्रधानमन्त्री बालेन शाहज्यू, तपाईँका मन्त्री र संयन्त्रहरू केवल काठमाडौँका ठुला कुरामा मात्रै सीमित हुनु हुँदैन। देशका कुना कन्दरामा भइरहेका यस्ता गम्भीर अपराधहरूले तपाईँको सुशासनलाई गिजाइरहेका छन्। एउटा वडाध्यक्ष कारागार जाँदैमा समस्या समाधान हुँदैन। सिङ्गो प्रणालीलाई नै पारदर्शी बनाउन जरुरी छ। अनलाइन घटना दर्ताको जमानामा पनि कसरी यस्तो कृत्य सम्भव भयो? के प्रणालीमा भएका प्वालहरू अपराधीहरूको लागि वरदान साबित भएका हुन्? यस्ता कृत्य काम गर्ने जो कोहीलाई पनि सरकारी सेवाबाट सदाको लागि बर्खास्त र जेल सजाय हुनैपर्छ। जमालुद्दिन मुसलमानले न्याय त पाए होलान्, तर उनले झेल्नु परेको मानसिक तनाव र राज्यप्रतिको अविश्वासको क्षतिपूर्ति कसले दिने? जिउँदै मरेको पीडा कस्तो हुन्छ त्यो तिनै 66 वर्षीय वृद्धलाई मात्र थाहा छ। यो घटनाले सबैलाई सतर्क गराएको छ कि तपाईँको छिमेकी वा तपाईँकै ओडाले तपाईँलाई कहिले कागजमा सिध्याइदिन्छ पत्तो हुँदैन। बालेन सरकार, कडा प्रहार केवल सडकका संरचना मात्र होइन, यस्ता कागजी अपराधी र कृत्य गर्ने जनप्रतिनिधिहरूमाथि पनि गर्नुहोस्, नत्र सुशासनको नारा एउटा ठट्टा मात्रै बन्नेछ। जिउँदो मान्छेलाई मृत घोषणा गर्ने यस्तो प्रशासनिक लापरवाहीप्रति तपाईँको धारणा के छ? के वडाध्यक्ष र कर्मचारीमाथिको यो कारवाही पर्याप्त छ? उज्यालो विशेषको अङ्क यति नै। विवेक सुन्ने चाहन्छु। हामीलाई उज्यालो नेटवर्कमा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। नमस्कार। बाबुरामको पार्टी फेर्ने यात्रा कपाल फुल्यो तर निकास भेटिएन। दर्शकवृन्द, नेपालको राजनीतिमा डाक्टर बाबुराम भट्टराई एउटा यस्तो नाम हो जसले प्रयोग गर्दा गर्दै आफ्नो राजनीतिक जीवनको अन्तिम बिन्दुमा आइपुगेका छन्। पार्टी फेर्दा फेर्दै र नयाँ नारा सुल्झाउँदा सुल्झाउँदै बाबुरामको कपाल मात्रै फुलेन, उनको राजनीतिक साख पनि खुइलिँदै गएको भान हुन थालेको छ। जनयुद्धको वैचारिक इन्जिन बनेर गणतन्त्र ल्याउने श्रेय पाएका भट्टराई आज प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको संरक्षक पदबाट राजीनामा दिएर स्वतन्त्र बस्ने निर्णयमा पुगेका छन्। यो सन्यास हो कि अर्को कुनै असफल हुन लागेको प्रयोगको पूर्व सन्ध्या? आजको उज्यालो विशेषको अङ्कमा हामी यो कहिले नटुङ्गिने खोजको चिरफार गर्नेछौँ। बाबुराम भट्टराई सधैँ नयाँ शक्तिको खोजीमा भौतारी रहे। माओवादीको रातो टीका पुछेर जब उनले नयाँ यात्रा सुरु गरे, उनलाई लागेको थियो नेपालमा विकास र समृद्धिको जादु चलाउन सकिन्छ। तर विडम्बना, नयाँ शक्तिबाट सुरु भएको उनको यात्रा उपेन्द्र यादवको पार्टी नेपाल समाजवादी पार्टी हुँदै प्रलोपासम्म आइपुग्दा उनले विचारभन्दा बढी पार्टीका साइनबोर्ड फेर्नमै समय खर्चिए। सुधन किराँती जस्ता युवाहरू बाहिरिनु र सङ्गठित पकड गुम्दै जानुले बाबुरामलाई यति बेला एक्लो बृहस्पति बनाएको छ। के पार्टीको पदहरू उनको लागि केवल साङ्गठनिक बोझ मात्र बनेका हुन्? कहिले कम्युनिस्ट, कहिले समाजवादी त कहिले उदारवादी। बाबुरामको वैचारिक अस्थिरताले उनका समर्थकहरूलाई समेत रणभुल्लमा पारेको छ। उनले सधैँ आर्थिक क्रान्तिको वकालत त गरे, तर त्यसको लागि चाहिने स्थिर साङ्गठनिक धरातल कहिले बनाउन सकेनन्। आज प्रलोपाको संरक्षक पद त्यागेर स्वतन्त्र रहने उनको घोषणालाई धेरैले असफलताको स्वीकारोक्तिको रूपमा हेरेका छन्। साङ्गठनिक शक्ति बिनाको विचार केवल पुस्तकका पाना मात्र सीमित हुन्छ भन्ने कुरा के दशकौंको राजनीति गरेका डाक्टर साहबले बुझेका छैनन्? के उनी केवल राजनीतिक दार्शनिक बनेर उपदेश मात्र दिन चाहन्छन्? नेपाली राजनीति अहिले गम्भीर सङ्क्रमण कालमा छ। पुराना दलहरूप्रतिको वितृष्णा र नयाँहरूको अस्थिरताका बीच बाबुरामले आफूलाई साझा राष्ट्रिय व्यक्तित्व बनाउन खोजेको देखिन्छ। तर के जनताले उनलाई अझै पत्याउलान्? जनयुद्धका घाउहरू अझै निको नभएको अवस्था र उनी आफै सम्मिलित सरकारका पालामा ऋण मिना जस्ता विवादित निर्णयहरूले उनको स्वच्छ छविमाथि प्रश्न उठाइरहन्छ। अबको बौद्धिक विश्रामले उनलाई नयाँ ऊर्जा दिन्छ कि उनलाई राजनीतिक इतिहासको एउटा विवादित अध्यायमा मात्र सीमित गरिदिन्छ, त्यो हेर्न बाँकी नै छ। बाबुरामको राजीनामाले प्रालोपलाई मात्र होइन, समग्र वैकल्पिक राजनीतिको धारलाई नै सङ्कटमा पारेको छ। जब एउटा संस्थापक र संरक्षक नै अस्थिर हुन्छ, तब कार्यकर्ताले कुन दिशा समात्ने? सुदन किराँती जस्ता प्रभावशाली नेताहरू बाहिरिएपछि पार्टीभित्रको वैचारिक शून्यतालाई बाबुरामले झन गहिरो बनाइदिएका छन्। के बाबुरामले अब युवा पुस्तालाई मार्गदर्शन गर्ने साहस राख्लान् वा फेरि कुनै नयाँ गठबन्धनको तानाबाना बुन्दै होलान्? प्रयोगको नाममा गरिने यस्ता अस्थिर निर्णयहरूले नेपाली राजनीतिमा केवल अन्यल मात्र थपेको छ। बाबुराम भट्टराई जस्ता गतिशील र महत्वाकांक्षी व्यक्तित्व चुप बस्ने सम्भावना निकै कम छ। अब उनले पुस्तक लेख्ने र बौद्धिक बहस गर्ने कुरा त गरेका छन्, तर नेपालको राजनीतिमा सत्ता बिनाको सत्य कति टिक्छ भन्ने उनलाई राम्रोसँग थाहा छ। यदि उनले साँच्चै आफूलाई दलीय सङ्कुचितताबाट माथि उठाएर एउटा नागरिक अभियन्ताको रूपमा स्थापित गर्न सके भने त्यो देशको लागि सम्पत्ति होला। तर यदि यो फेरि अर्को राजनीतिक बार्गेनिङको तयारी मात्रै हो भने यसले उनको बचेखुचेको साख पनि समाप्त पार्नेछ। डाक्टर बाबुराम भट्टराईको यो कदम सन्यास मात्र होइन, बरु सुरक्षित अवतरणको प्रयास जस्तो देखिन्छ। पार्टी फेर्दा फेर्दै र प्रयोग गर्दा गर्दै थाकिएका बाबुरामको लागि अबको बाटो सहज छैन। नेपाली राजनीतिले उनीबाट अझ धेरै अपेक्षा त गरेको छ, तर उनको अस्थिर कार्यशैलीले ती अपेक्षाहरूलाई शङ्काको घेरामा राखेका छन्। प्रलोभबाट उनको बहिर्गमन एउटा सङ्गठनिक अन्त्य होला, तर के उनको वैचारिक पुनर्जन्म बन्न सक्ला? बाबुरामको यो मौनताले कस्तो आँधीबेरी ल्याउने हो, त्यो त भविष्यले नै बताउनेछ। पार्टी र पद फेरिरहने डाक्टर बाबुराम भट्टराईको यो स्वतन्त्र रहने निर्णयले के साँच्चै नेपाली राजनीतिमा नयाँ विकल्प देला कि यो केवल एउटा असफल प्रयोग मात्र साबित होला? दर्शकवृन्द, उज्यालो विशेषको अङ्क यति नै। विवेक लोचन चाहन्छु। हामीलाई उज्यालो.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। नमस्कार।